राप्रपाले जुम्लाकी बिपना नेपालीलाई समानुपातिक सांसद नबनाएको भन्दै आलोचना भएपछि ज्ञानेन्द्र शाही आए प्रमाणसहित मिडियामा।
पिछडिएको क्षेत्रको कोटा कायम नहुने भनेर चारवटा सिट आउँदाखेरि सबभन्दा पहिला त्यो हामीले क्लस्टरमै देखिसक्यौँ। दोस्रो, समावेशी समूहमा अघिल्लो क्रम मिचेर पछिल्लो क्रमको व्यक्ति ल्याउन नपाइने भनेर निर्वाचन आयोगले स्पष्ट पत्र गरेको छ, त्यो पनि नपाइने। दलित समुदायबाट न्यूनतम 0, त्यो हिसाबले तपाईँ हामीले नपाउने। दलित महिलाको क्रममा 1 नम्बरमा मिना विक र दोस्रोमा बिपना नेपाली हुनुहुन्छ। यदि हाम्रो 5 सिट आइदिएको भए, 6 सिट आइदिएको भए बरु हामी मिना विकलाई पनि सांसद बनाउँथ्यौँ, बिपना नेपालीलाई पनि हामी बनाउँथ्यौँ।
भन्छन् जनताले भोटै नदिएपछि कसरी सांसद बनाउनु?
हामीले सांसदको उम्मेद्वार बनायौँ, हामीले अझ सिट आइदिएको भए हामी बनाउँथ्यौँ। सिटै आएन त हामीले के गर्ने? भोटै आएन, त्यही भोट आइजाला भनेर बिपना नेपालीका श्रीमानलाई त्यो मतदान केन्द्रमा कुट्यो। त्यसको चाहिँ हिसाब किताब गर्न बाँकी छ। त्यो हिसाब किताब कानुनी तर्फले हामी गर्छौँ।
तिमीहरूको फन्डाले काम गर्नेवाला छैन, सत्य र यथार्थको धरातलमा टेकेर काम गर्नुपर्छ। पढे लेखेको भए निर्वाचन आयोगको वेबसाइटमा गएर हेर्न कडा चेतावनी।
विशेष गरेर नरेश भण्डारी दाजुकी भाइ बुहारी सङ्गीता आचार्य सहितको टिमले चाहिँ त्यो फन्डा अहिले जुम्लाभरि चलाउनु भएको रहेछ। सर, तपाईँहरूको त्यो फन्डाले काम गर्नेवाला छैन।
दर्शकवृन्द, यति बेला समानुपातिक संसदका बारेमा आलोचना, यसलाई किन नबनाएको, उसलाई किन नबनाएको, यसलाई बनाएको भए हुन्थ्यो, उसलाई बनाएको भए हुन्थ्यो, यसलाई विभेद भयो, उसलाई हेप्यो भन्ने अहिले सर्वत्र सामाजिक सञ्जालमा चर्चा छ। यसै गरी राप्रपाको प्रत्यक्ष तर्फबाट एकमात्र जुम्लाबाट निर्वाचित ज्ञानेन्द्र शाहीलाई पनि जुम्लाबाट समानुपातिक सांसद विनिता नेपालीलाई जानाजान सिफारिस नगरेको, सांसद नबनाएको भन्दै आलोचना आएपछि ज्ञानेन्द्र शाही मिडियामा आएर प्रमाणसहित स्पष्टीकरण दिएका छन्। उनले भनेका छन्, जनताले हामीलाई भोटै नदिएपछि कसरी सांसद बनाउनु भन्दै उनले निर्वाचन आयोगले दिएको बाँडफाँडलाई समेत देखाएका छन्। उनले ज्ञानेन्द्र शाहीलाई आलोचना गर्नेलाई निर्वाचन आयोगको वेबसाइटमा गएर हेर्न समेत चुनौती दिएका छन्। उनले तिमीहरूको फन्डाले काम गर्नेवाला छैन भन्दै सत्य र यथार्थमा रहेर काम गर्नुपर्छ भन्दै जवाब फर्काएका छन्। बाँकी अंश यो भिडियोमा हेर्नुहोस्।
सबैलाई आज विशेष गरेर यो भिडियो हामी किन रेकर्ड गरिरहेका छौँ भने जुम्लामा विशेष गरेर जुम्ली जनताबाट प्रगास्त हुनुभएका तारा चिन्हका केही साथीहरूले चाहिँ जुम्लामा बिपना नेपालीलाई चाहिँ सांसद बनाएनन् ज्ञानेन्द्र शाहीले, अनि उनले जानाजान गरेनन्, अपमान गरे भन्दै भिडियो बनाउनु भएको छ। विशेष गरेर नरेश भण्डारी दाजुकी भाइ बुहारी सङ्गीता आचार्य सहितको टिमले चाहिँ त्यो फन्डा अहिले जुम्लाभरि चलाउनु भएको रहेछ। सर, तपाईँहरूको त्यो फन्डाले काम गर्नेवाला छैन। म तपाईँलाई अपिल गर्न चाहन्छु, सत्य कुरा र यथार्थ र धरातलमा टेकेर हामीले कुनै पनि कुराहरू गर्नुपर्ने हुन्छ। अहिले देशैभरि राप्रपाको जनमत कति आयो? हामीले 4 सिट प्राप्त गर्यौँ। 4 सिट भनेको कति हो? 3% भन्दा माथि र 4% भन्दा कम भोट प्राप्त गर्यौँ। हाम्रो भोटै आएन। देशभरिको दलित समुदायबाट 1 नम्बरमा मिना विक हुनुहुन्छ राप्रपाको बन्द सूचीमा, र पिछडिएको क्षेत्रबाट 1 नम्बरमा को हुनुहुन्छ? बिपना नेपाली हुनुहुन्छ। ल, यो क्लस्टरमा हेर्नुहोस् त, पिछडिएको क्षेत्रको हामीलाई निर्वाचन आयोगले पठाएको पत्रमा तपाईँले एकजना सांसद पनि राख्न पाउँदैन भनेर हामीलाई स्पष्ट 0 लेखेर पठाइदिएको छ। अब हामीले कहाँबाट पठाउने? निर्वाचन आयोगको नीति नै नभइसकेपछि हामीले कहाँबाट बनाउने? ल हेर्नु, स्पष्ट हामी पढौँ, पिछडिएको क्षेत्रको कोटा कायम नहुने भनेर चारवटा सिट आउँदाखेरि सबभन्दा पहिला त्यो हामीले क्लस्टरमै देखिसक्यौँ। दोस्रो, समावेशी समूहमा अघिल्लो क्रम मिचेर पछिल्लो क्रमको व्यक्ति ल्याउन नपाइने भनेर निर्वाचन आयोगले स्पष्ट पत्र गरेको छ, त्यो पनि नपाइने। दलित समुदायबाट न्यूनतम 0, त्यो हिसाबले तपाईँ हामीले नपाउने। दलित महिलाको क्रममा 1 नम्बरमा मिना विक र दोस्रोमा बिपना नेपाली हुनुहुन्छ। यदि हाम्रो 5 सिट आइदिएको भए, 6 सिट आइदिएको भए बरु हामी मिना विकलाई पनि सांसद बनाउँथ्यौँ, बिपना नेपालीलाई पनि हामी बनाउँथ्यौँ, दुईटा दिन सकिन्थ्यो। तर जनताले त दिएनन् नि त हामीलाई। जनताले भोट नदिएपछि हामीले कहाँबाट ल्याउने? हामीले खल्तीबाट बनाउने त होइन। अब यो पनि पढौँ है एकछिन। म यो सङ्गीता आचार्य लगायतका हाम्रो नरेश दाजुको भाइ बुहारी ज्यू, तपाईँ पढे लेखेको मान्छे हो, तपाईँ पढ्नु भएको छ, तपाईँ अहिले खेलकुद समितिमा पनि जागिर खानु भएको छ, तर मलाई शङ्का लागिरहेको छ कता कता, तपाईँ पढेर लेखेर त्यहाँ पुग्नु भएको हो कि पावर र शक्तिमा जानुभयो? यदि पढे लेखेको मान्छे हो भने तपाईँले निर्वाचन आयोगको वेबसाइटमा गएर पढ्दा हुन्थ्यो। तपाईँलाई यदि त्यो आउँदैन भने तपाईँलाई म अनुसूची 28 पढ्नुहोस्। अनुसूची 28 मा 10% भन्दा कम सिट प्राप्त गर्ने दलको तर्फबाट प्रतिनिधि सभा गराउनु पर्ने विभिन्न समावेशी समूहको बाँडफाँड भनेर निर्वाचन आयोगले पुरै हामीलाई पत्र पठाएको छ। त्यसमा आदिवासी हामीले कति सिट प्राप्त गर्यौं? 4 सिट प्राप्त गर्यौं। 4 सिटमा आदिवासी जनजातिबाट एकजना राख्नै पर्ने भनेर हामीलाई बाध्यता गरेका छ।
त्यसपछि खसारेबाट एकजना कम्पलसरी दुईजनासम्म राख्न पाउने भनेको छ। त्यसपछि गइसकेपछि तपाईँको थारू समुदायबाट राख्न पाउँदैन भनेर जिरो राखिदियो। त्यसै गरी दलितबाट राख्न पाउँदैन भनेर जिरो राखिदियो न्यून।